Hello everyone, good morning अनि welcome छ तपाईँहरूलाई मेरो च्यानलमा। आज पनि न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। सदाको चाहिँ म चाहिँ कमल दाजुको घरमा छु। आज चाहिँ कमल दाजुको घर हो यो चाहिँ। यहाँनिर चाहिँ हिजो हाम्रो प्रोग्राम थियो नाचरङहरूको, अनि त्यो प्रोग्राम सकेर चाहिँ हामी हिजो यहीँ बस्यौँ। अनि निनीले रोप्नु भएको रहेछ यो चाहिँ धनियाँ, तर नेपालको धनियाँ जस्तो लाग्यो, एकदम प्योर धनियाँ रहेछ। यसको बास्ना कस्तो मिठो आइरहेछ, यति यति धेरै छ। मैले अलिकति त अघि पनि यसको लिइसकेको छु। अनि त्यही भएर अब चाहिँ हाम्रो यता अगाडि चाहिँ हामी हाम्रो दाईहरूले, सिनियर जुनियर प्रकाश दाजुहरू अनि कमल दाजु, हाम्रो निनी, अनि त्यस पछाडि कल्पना नाना अनि छोरीहरू सबैजना मिलेर कुक गरिसक्नु भएको छ। विशेष गरी आज चाहिँ प्रकाश दाजुले ढेँडो बनाउनु भएको छ, जुनियर प्रकाश दाजुले। अनि त्यही भएर आज अब हामी यहाँ खाना खान लागिरहेछौँ। हिजो चाहिँ हामी यतै बसेर अनि आज चाहिँ इन्जोय गरेर बेलुका चाहिँ हामी फेरि घर फर्किन्छौँ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु के के खाँदैछौँ भनेर है त। लेट्स गो साथीहरू। रोप्नु भएको रहेछ, कस्तो राम्रो यसरी फुली पनि सकेछ यो धनियाँ। अनि फुल, अनि यो चाहिँ फुलेको प्याज हो, त्यत्रो ठुलो भएछ, टमाटर पनि रहेछ। अनि यो चाहिँ फाफरको साग, यो चाहिँ के अरे चिनामा पनि भन्छ। अनि अर्को चाहिँ यसको नामै बिर्सेँ, यो चाहिँ बेथु, अर्को नाम यसको के पो हो, कस्तो बिर्सेको, चिनामा र अर्को के पो भन्छ यसको नामै, कस्तो भुलेँ, दुईवटा नाम छ त्यसको चाहिँ, सो त्यही भएर भुलेँ। अनि यहाँ त फुल भइहाल्यो, यो बेथुको साग, यो फुल, यो के अरे फाफरको रहेछ। अब म तपाईँहरूलाई के देखाउँछु खतरा चाहिँ यहाँनिर भने मलाई एकदमै मनपर्ने फर्सी भयो, कति धेरै यहाँ,
कोहीको जति मुन्टाटी भयो उति फल्छ भन्छ।
कस्तो राम्रो। यो फर्सी त ठुलो, पछि ठुलो भयो भने
भोलि फल्दो रहेछ, यत्रो ठुलो हुँदो रहेछ। मैले एकपल्ट यहाँ फलेको देखेको थिएँ।
उसिनेर खानु पनि कस्तो मिठो हुन्छ नि त यो त। फुपू यो चाहिँ हरियो थियो अस्ति आउँदाखेरि चाहिँ, अहिले चाहिँ यस्तो भएछ सुकेर।
मरेछ। हाम्रोतिर फेरि
भाइले के बोकेर आउनुहुन्छ? दाल हो?
होइन, राइस।
यो राइस तातो छ क्या, बिस्तारै बिस्तारै लैजानु। अनि यहाँ चाहिँ नेपालको टिपिकल यो चाहिँ तितेपाती भन्नु है, कस्तो नाम तितेपाती हो यो, तितेपाती छ। यो चाहिँ क्यान्थुङ्गे फुल फुल्दैछ। अनि यहाँनिर छ यो सयपत्री फुल भइहाल्यो। यतातिर यस्तो छ। हामीले बसिरहेको थिएँ, दाजुहरूले पुरै मेसिन बनाउनु हुँदैछ। ए यस्तो छ, यहाँनिर तयारी हुँदैछ। हाम्रो प्यारी छोरी।
यहीँ माथि राखिदिए हुन्छ, यो पुगेन भने त।
अब म चाहिँ यहाँ खिच्दै खिच्दै
ओ पानी पर्यो।
हुन्छ।
यहाँनिर यसरी बन्दैछ यो मेसिन।
पानी पर्यो बाबा।
हिजो छुट्नु भएको थियो दाजु, अनि त्यही भएर आज दाजुको चाहिँ आज लिएको मैले।
हो नि हौ, म त आज आएन त मलाई त अनि राखा बाङ्गेलमा त आउनु दिँदैन नि त।
आउट गर्छ भनेर हो आइहाल्नु भएको।
आज त अनि
हिजो तपाईँलाई धेरै मिस गऱ्यौँ हामीले, आउनु भएन।
हिजो त है हो, ल सरी है, के
ठिक छ, यो दाजुले बनाउनु हुँदैछ यहाँ।
आज म त चलाउने मात्र, प्रकाशकै पकाउने त अहिले चलाइरहनु दिएको।
दुईजना हुनुहुन्छ दाजुहरू, प्रकाश प्रकाश मिलिजुली बनाउनु हुँदैछ।
प्रकाशले
उता ढेँडो पनि बनाउनु हुँदैछ दाजुले।
ढिँडो त्यहाँ बनाउँछु भनेर प्रकाश गएको छ।
हजुर, ढेँडो मस्काइराख्नु भएको छ दाजुले।
ल त्यो चाहिँ ठिक भएछ। अब चाहिँ
अनि यहाँनिर चाहिँ यो चाहिँ स्याउ फलेको रहेछ, यो चाहिँ चक्लेटी स्याउ हो, कस्तो राम्रो फलेको रहेछ है चक्लेटी स्याउ, यसरी फलेको छ।
साह्रो भन्नु त ढिलै ठिक छ नि होइन?
अङ्कल र मैले त सानो नासेर मस्काएर हुन्थ्यो के।
चप्पल लाउनु बुहारी, खुट्टा खोज्छ।
कति धेरै फलेको छ आलु बखडा है, पाकेको छैन। अब फेरि म उता जान्छु। दाजुले ओ ढेँडो पकाएर दाजुले यहीँ ल्याउनु हुँदो रहेछ। मिठो हुन्छ यो, अहिले चाहिँ पाकेको छैन कि, पाकिसकेपछि धेरै मिठो हुन्छ।
अब चाहिँ यसलाई आगो निकाल्नुपर्छ होला दाजु।
यसरी फलिरहेछ।
निकाल्नु।
ओ दाजुले मस्काएको भिडियो लिनु भन्दै थियो, दाजुले यो ढेँडो पकाएर ल्याउनु भयो, राखा बाङदेलको ढिँडो
यो दिउँ है राखा बाङ्गलको ढिँडो। भरे थाहा हुन्छ, पस्किँदै थाहा हुन्छ कसले खाएर आएको रहेछ, कसले आएको छैन भनेर।
भरे कस्तो हुन्छ भनेर थाहा हुन्छ।
ए आज त मेसिन त प्रकाश दाइले पो लिनुभयो रहेछ त।
तर दाजुले यसलाई के भन्छ, मेहनत गरेर कस्तो मजाले मस्काउनु हुँदैछ, दामी भयो होला यो।
प्रकाशको ढिँडो मस्का हेर्दा नि यो त प्रोफेसनलको छ नि होइन।
त्यो तातो छ होला प्रकाश।
नमस्कार आमा, लु है आउनुहोस् अब है।
यसरी घुइँकी घुइँ मस्काउनु हुँदै थियो।
राम्रो भएछ,
प्रकाशले साह्रो पारेन, म जम्पिन हुँ भनेको, तर पारेर लिएर म परेन।
मजाले पकाउनु भएछ। दुईजना दाजुहरू हुनुहुन्छ, प्रकाश प्रकाश, सिनियर र जुनियर।
नभए यहाँ राख्नुहुन्थ्यो खाना त यहाँ।
होइन, उता लग्नु।
चप्पल लाउनु पऱ्यो, खुट्टा खोज्छ।
यस्तो छ यहाँ, हेर्नु है, यस्तो पनि रहेछ। यो चाहिँ मृग माउरो बच्चाको फोटो। अनि हामी चाहिँ हल्का पानी आयो नि त, अनि पानी परेर यतातिर खानेकुराको चाहिँ थोरै यस्तो गर्नु पऱ्यो, नत्र भने चाहिँ यता हुन्थ्यो। हल्का पानी पऱ्यो अनि पानी त तर रह्यो जस्तो छ।
पानी पर्दैन, हिजो पनि त्यस्तै भएर थियो।
यतातिर यस्तो छ। यहाँ खानेकुरा यो रेडी भइसकेको छ, दाजुहरूले बनाउनु भएको। खाएर भन्नु त बाबु कस्तो छ?
मैले अघि चाखेको थिएँ, मिठै छ।
मिठो छ जस्तो देखिरहेछ नि।
मिठै नै छ एकदम। अझै ग्रेभी ग्रेभी टाइप्स रहेछ।
दाजुले खतरा बनाउनु भयो जस्तो छ।
एकदम खतरा रहेछ है।
दाजुलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ हाम्रो प्रकाश दाजुहरू यता हुनुहुन्छ, दाजुहरू
यो त हाम्रो सानो प्रकाशको हो सबै, हामी त चलाउने मात्र, नुन चलाइदिएको मैले चाहिँ लास्टमा साह्रै बदनामै हुन्छ भनेर क्या।
बनाउने मान्छेहरू चाहिँ दाजु। तर दाजु पनि खतरा डान्स गर्नुहुँदो रहेछ है कमल दाजु त।
ए म त देखेको थिइनँ।
मैले हिजो देखेको, अस्ति उता बहिनीको बिहामा त दाजु बिजी हुनुहुन्थ्यो, कता कता के के भयो, तर हिजो चाहिँ तपाईँले देख्नु भएन होला कस्तो खतरा गर्नुहुन्छ, खतरा डान्स गर्नुहुन्छ नि दुईजना दाजुहरू त, दुईजना भेटेपछि।
कम्पिटिसन भन्ने त्यहाँ।
मलाई हस्त दाइले जिस्काउँदै थियो, खै तपाईँको भदै एउटा चाहिँ आएको भनेर मलाई
कमल अङ्कलको खतरा थियो हिजो त।
यहाँनिर चाहिँ आगोबाट पकाएको हो यो चाहिँ, आगोबाट पकाएको हो यो चाहिँ।
भन्दै मलाई सिधै त्यो भन्दै थियो। के भन्नु मैले त?
आज चाहिँ हामी आगोबाट पकाएको खाने हो। आउनु नानी बहिनीहरू यहाँनिर खाना खानु हुँदैछ, अब हामी पनि खाने।
तपाईँको कुरा त कार्यक्रम सकेपछि म को भयो त?
छिनले तपाईँ त घरको
यो चाहिँ ढेँडो दाजुले बनाउनु भएको
होइन ल आऊ खाना।
भाउजू त जाउने भन्दै थियो, कहाँ अब है ढिलो भइसक्यो।
हाम्रो जुनियर प्रकाश दाजुले। अनि यो चाहिँ दाल, यहाँ चाहिँ खाना छ, यता छ।
होइन,
ढिलो परेको के हात चाहिँ धुनु पर्यो,
अब हामी खाना खान्छौँ।
हात धोएर खाने खाने।
खिच्यो
मिठो भयो भने
यहाँ दिदी खाना पस्काउँदै हुनुहुन्छ।
होइन,
धमाल
ढेँडो खाने कि नखाने दिदी?
तपाईँहरू अगाडि।
दुई ढिलो त खानुपर्छ नि।
ओके,
दाजुले त्यत्रो मेहनत गरेर पकाउनु भएको छ है।
अनि खाएन भने त फेरि
अघि भन्नुहुँदैछ त्यहाँ मिठो भएन भन्नु भने त खाँदिनँ भन्नु, तर यो धेरै मजाले मस्काउनु भएको छ। मैले अघि त्यो मस्काएको चाहिँ भिडियो लिन पाएन, ढिलो गरेछु, तर यो मिठो छ होला ढेँडो।
यहाँ त त्यति देखिरहेको छु
म त दौरा अब यही छैन, मेरो लगाउने बाध्यतै भयो।
तर तपाईँलाई खानु आउँछ ढेँडो? तपाईँलाई ढेँडो खानु आउँछ?
हामी त ढिलो, दाइले त सधैँ ढिलो बनाउनुहुन्छ, सधैँ भन्दा कहिले काहीँ
त्यसो भए खानु आउने रहेछ।
अहिले
हामी ढिलो खाने।
अब ऊ हाम्रो सानो कान्छा भाइले त खानुहुँदो रहेछ, आउँछ ढेँडो खानु?
मैले खान आउँछ।
कतिले त फेरि चपारे त उँभो पो टाँस्छन् नै। सबैजनालाई आउँछ। ऊ हाम्रो शोभा बहिनीलाई आउँदैन होला ढेँडो खानु।
प्रकाश आउनु।
ऊ सानो छोरीले पनि लग्नु भएको रहेछ। तर जोइन जानु बाबु।
जहिले खै पछाडि खबर लगेको तपाईँ त लैछु।
पस्काउनु भएको छ त।
अब त अब हामी
ऊ त्यहाँ बस्नु नि
ढिँडो त खानुलाई फेरि पस्काउनु पो साह्रो छ है।
यता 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 हामी अब म पनि खान्छु।
शोभा, ऊ त्यहाँ उता फर्किनु नि, ऊ त्यहाँ
ढेँडो त खतरा मिठो छ जस्तो छ है।
अट्छ नि। शोभा यहाँको एकजना गर्दा त
पस्काएकोबाटै थाहा हुन्छ अरे ढिँडो खाएको कि नखाएको।
हुन्छ, आउनुहोस्।
अलिकति भात पनि खाने म त।
खानु अलिकति होइन, धेरै नि, हिजो पनि खाएको छैन, अलिअलि खाएको छ।
होइन, दिनुपर्छ है।
खानु खानु अघाउन्जेल त्यति धेरै पुग्छ र अझै धेरै खानु।
होइन, यो भात ढिँडो केही उबार्नु हुँदैन।
हो,
थुप्रो भने फेरि टेकवे गर्नुपर्छ अहिले खाए सकेन त्यस्तो।
त्यो त ऊ त लाँदा नै हुन्छ दाल त।
बाँकी कुरा त यसमा खाने हो नि।
चटनी यहाँ छ हौ।
यो चाहिँ मेरो हो, म चाहिँ यति धेरै खाना लागेको छु साथीहरू।
ढिँडो पस्केबाटै थाहा हुन्छ खाएको र नखाएको।
यो चाहिँ मेरो सुप हो, चिकन सुप। यो चाहिँ मेरो हो।
अर्को
यता सरको यतातिर छ, यता छ। यो चाहिँ मेरो दाजु त्यहाँ पस्काउनु हुँदैछ।
यो प्रकाशलाई हालिदिनु त यहाँ।
यतातिर सबैजना यसरी बसेर खानु हुँदैछ
अब प्रकाश यो ढिँडो पस्केबाटै थाहा हुन्छ खाएको र नखाएको भन्छ, खै म त के हो।
होइन दाइ त खानुभएको रहेछ दामी।
दाजुको।
अरे नम्बर 1 तपाईँ रहेछ।
अब चाहिँ हामी घर जानु, फाइनली घर जानु लागेको। यहाँ दाजु र निनीको घरमा धुल्ली उडाएर सबैजना अब हामी चाहिँ लगेको।
है तपाईँहरूलाई हुन्छ।
लु अब चाहिँ जानु पर्यो सबैजनालाई, बाई बाई, फेरि भेटौँला। हामीलाई चाहिँ प्रकाश दाजुले ड्रप गरिदिनु भयो, यहाँभित्र हुनुहुन्छ उहाँको कार, घरसम्म ल्याइदिनु भएको छ। हामी चाहिँ हिजोदेखिको नाचनीको प्रोग्राम सकाएर।